यो जिरो कस्ट डिग्री हो भन्नुहुन्छ, मेहनत गर्दाखेरि आउने हो जिरो कस्ट डिग्री। एउटा टाइममा खर्च गऱ्यौँ भने पनि त्यो पढ्दै जाँदैको क्रममा फेरि स्टाइपेन्डको रूपमा रिफन्ड पनि आउने भएको हुनाले zero cost degree chartered accountancy course. सिए पढ्दा पढ्दै पागल हुन्छ अरे भनेर जुन सुन्छौँ त्यस्तो खालको गाह्रो चाहिँ होइन। मैले जनरल्ली दुईवटा ख भन्ने गर्छु, एउटा खट्न सक्ने र अर्को खप्न सक्ने, अथवा एउटा मेहनत गर्न सक्ने र अर्को धैर्यता लिन सक्ने। ती विद्यार्थीहरूको लागि चाहिँ एभरेज पनि विद्यार्थी हुनुहुन्छ भने सिए पढ्नको लागि राम्रो हुन्छ। त्यस्तो मध्यम लेभलको स्टुडेन्ट्सले यो कोर्स पढ्न सक्नुहुन्छ र खर्चको हिसाबले पनि धेरै खर्च लाग्ने कोर्स यो होइन। BBA course, BBM BCA course पढ्नभन्दा सिए पढ्न सस्तो हुन्छ वास्तवमा। प्राइम सिएमा सम्पर्क गर्ने, जाने, एडमिसन गर्ने, त्यहाँ सबै कुरा बताइदिनुहुन्छ के के रिक्वायरमेन्ट छ, सबै प्रक्रियाहरू, अनि पढ्न थाल्ने। चार्टर्ड एकाउन्टेन्सी कोर्सको स्कोपको हिसाबले राम्रो छ। एकाउन्टिङ प्रोफेसनलहरू हुन्, आर्थिक विज्ञहरू हुन्। उहाँ जुन चार्टर्ड एकाउन्टेन्सी कोर्स छ त्यसले मेहनत गर्न सिकाउँछ, कुनै विषयवस्तुलाई फरक ढङ्गले बुझ्ने, गहिरेर अध्ययन गर्ने एउटा हेबिटको डेभलप गर्छ। त्यसले गर्दा सिए नै पास नभए पनि अन्यत्र जाँदाखेरि पनि सक्सेस हुने चान्सेस त राम्रो लिएर गएको हुन्छ उसले, फेल हुने विद्यार्थीले पनि। प्राइम सिएको कुरा गर्दा चाहिँ त्यहाँ पढाउने फ्याकल्टिजहरू पनि खारिएकै व्यक्तिहरू हुनुहुन्छ, एक्सपिरियन्स्ड पर्सन्सहरू हुनुहुन्छ, बुक्सहरू, राम्रा बुक्सहरू, पाठ्यक्रमहरू उपलब्ध गरे, पाठ्य सामग्रीहरू उपलब्ध छन्। अनि विद्यार्थीहरूले मेमोरीमा राख्न, किपिङ इन मेमोरिजको लागि चाहिँ विद्यार्थीको मेहनत नै सबैभन्दा बढी हुन्छ। तैपनि इन्स्टिट्युसनल जुन एक्जामहरू हुन्छ, weekly test, chapter test, surprise test, scholarship test, यो टेस्टहरूले एउटा मेमोरीमा रिटेन गर्नलाई हेल्प गर्छ भने अर्को एक्जाममा राइटिङको स्किललाई पनि बढाउँछ। यो सबै चिजको कम्बिनेसन राम्रो भएको हुनाले अब प्राइम सिएमा चाहिँ राम्रो छ। हामीले जुन जनरल प्र्याक्टिस छ, हाम्रो एजुकेसन सिस्टम छ, त्योभन्दा फरक भएको हुनाले गाह्रो मान्नु स्वाभाविक हो एउटा चाहिँ। र अर्को कुरा चाहिँ यसको पासिङ क्राइटेरिया र कोर्स पढ्नुपर्ने भोल्युम धेरै हुने भए हुनाले गाह्रो हो। सोचेको भन्दा जुन अरू कोर्सहरूभन्दा फरक भएको हुनाले एकदम गाह्रो भन्ने चाहिँ त्यो अर्थमा हो होइन। तर त्यो पनि त आखिर विद्यार्थीहरूले पढेर पास गर्ने हो, एउटा नर्मल मान्छे नै सिए बन्ने हो। त्यो हिसाबले हेर्दा त्यस्तो धेरै गाह्रो चाहिँ होइन, लामो चाहिँ हो, धेरै गाह्रो चाहिँ होइन। मेहनत त गर्नै पर्छ, मेहनत नगरी त कहाँ हुन्छ र। हिम्मत गर्ने, मेहनत नगर्ने, अनि मेहनत गर्ने एउटा कुनै रिजल्ट नेगेटिभ हुने बित्तिकै हतोत्साही हुने त्यो खालको भाव चाहिँ राख्नु भएन।
सर स्वागत छ यहाँलाई सुनौलो नेपालमा।
हस्, धन्यवाद।
अब केही वर्ष अगाडि सिए पढ्न भनेर विद्यार्थीहरू इन्डियातिर अथवा अर्को देश जान्थे होइन, अहिले अब विभिन्न कलेजहरू नेपालमै आएका छन् होइन, पढाउन थालेका छन्।
हजुर हजुर हजुर।
कस्तो छ यो सिएको नेपालमा बजार र अनि पढाइको अवस्था?
सिए चार्टर्ड एकाउन्टेन्ट्स भनेका चाहिँ अर्थ क्षेत्रका विज्ञहरू मानिन्छन्। देशमा व्यावसायिक गतिविधि बढ्दै जाँदा आर्थिक प्रगति उन्नतिको लागि पनि अर्थविज्ञहरू त चाहियो नै। त्यस अर्थमा हेर्दा हाम्रो देशमा विकास हुनै बाँकी छ, धेरै आर्थिक गतिविधिहरू हुनै बाँकी छन् अझै। त्यस कारणले स्कोप राम्रो छ, बढ्दो छ। आर्थिक गतिविधि बढेसँगै चार्टर्ड एकाउन्टेन्सीको स्कोप पनि बढ्छ। जहाँसम्म पहिला विदेश जानु पर्थ्यो, अहिले नेपालमा धेरै छन् भन्दा चाहिँ हामीले जहाँ पनि चार्टर्ड एकाउन्टेन्सीको लागि हरेक कन्ट्रीमा एउटा एउटा रेगुलेटिङ बडी हुन्छ, रेगुलेटर हुन्छ। हामी नेपालमा नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था भन्छौँ, अङ्ग्रेजीमा चाहिँ the Institute of Chartered Accountants of Nepal भनिन्छ। सर्टकटमा त्यसो भएर आइक्यान भन्छौँ यसलाई हामी। आइक्यान रेगुलेटर हो। आइक्यानले नै विद्यार्थीहरूको एडमिसन लिने, परीक्षा लिने अनि नतिजा प्रकाशन गर्ने र सिए भइसकेपछि फेरि मेम्बरसिप दिएर रेगुलेट गर्ने काम गरेको हुन्छ एकाउन्टिङ प्रोफेसनलाई। बाँकी अरू शिक्षण संस्थाहरू भनेका चाहिँ शैक्षिक संस्थाहरू हुन्। यसमा युनिभर्सिटी कोर्स जस्तो कलेज र युनिभर्सिटीको बिचमा जुन लिङ्केज हुन्छ त्यस्तो खालको नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था र ती एजुकेसन प्रोभाइड गर्ने संस्थाहरूको बिचमा त्यो लिङ्केज हुनु केही आवश्यक हुँदैन। त्यसैले ती चाहिँ एक हिसाबले सामान्य हामीले भाषामा बुझ्ने हो भने चाहिँ कोचिङ सेन्टरहरू हुन्। जसरी स्टुडेन्ट्सहरूको सङ्ख्या बढ्दै गयो सिए पढ्ने सम्बन्धमा, त्यसरी नै त्यहाँका चाहिँ सेन्टरहरू पनि बढ्दै गए।
जस्तो अहिले अब काठमाडौँ लगायत देशका विभिन्न ठाउँमा सिए पढाउने इन्स्टिच्युटहरू तपाईँले भने जस्तै पुगेका छन् होइन, तिनको अब पढाइको क्वालिटीहरूदेखि लिएर के कस्तो अवस्थामा छन् अथवा जसरी बढ्दैछन् त्यसले चाहिँ क्वालिटीमा के कस्तो असर गर्छ?
हजुर हो। अब यसमा एउटा त जनरल रुल भन्छौँ हामी, थम रुल चाहिँ के हो भने जति धेरै सङ्ख्या बढ्दै जान्छन् सर्भिस प्रोभाइडरहरूको त्यति नै क्वालिटी इम्प्रुभ हुँदै जान्छ। किनभने आफूलाई टिकाउनको लागि अब्बल बनाउँदै जानु पर्यो। त्यो अब्बल बनाउने सङ्घर्षले गर्दा जो चाहिँ सेवाग्राही हुन्छन् उहाँहरूले चाहिँ क्वालिटी पाउनुहुन्छ भन्ने एउटा थम प्रिन्सिपल हो। जहाँसम्म एजुकेसनको कुरा छ, यसमा चाहिँ जम्मा तिनवटा स्टेज हुन्छन्। एउटा अन्डरस्ट्यान्डिङ the matters, सब्जेक्ट म्याटर जे विषयवस्तु हामीले पढ्ने हो त्यो सम्बन्धी ज्ञान हामीले आर्जन गर्नलाई त्यसको बुझ्ने क्षमता, अन्डरस्ट्यान्डिङ हुनु जरुरी भयो। अर्को सेकेन्ड स्टेप्स भनेको त्यसलाई keeping in mind, retaining in memories भनौँ, माइन्डमा राख्ने कुरा भयो। र अर्को भनेको चाहिँ राइटिङ इन एक्जामिनेसन। यो तिनवटा स्टेप्स हुन्छ। यो तिनवटा स्टेप्सको कुरा गर्दा अन्डरस्ट्यान्डिङको क्यापेसिटी त्यो एउटा स्टुडेन्ट्समा भर पर्ने त छँदैछ। अर्को पढाउने कसले पढाउने हो, कतिको अनुभवी व्यक्तिले पढाउने हो, आर्ट अफ एक्सप्रेसन कस्तो छ त, त्यसले फरक पार्न सक्ने भयो। र बुक्सको कन्टेन्ट चाहिँ के के छ त, कतिको राइटली एक्सप्लेन गरिएको र प्रिसाइसली लेखिएको छ, त्यसो फरक पार्ने भयो होइन। त्यो चाहिँ इन्स्टिट्युसन वाइज आफ्ना क्यारेक्टर्सहरू होलान्, फरक फरक होलान्, तर प्राइम सिएको कुरा गर्दा चाहिँ त्यहाँ पढाउने फ्याकल्टिजहरू पनि खारिएकै व्यक्तिहरू हुनुहुन्छ, एक्सपिरियन्स्ड पर्सन्सहरू हुनुहुन्छ, बुक्सहरू राम्रा बुक्सहरू पाठ्यक्रमहरू उपलब्ध गरे, पाठ्य सामग्रीहरू उपलब्ध छन्। अनि विद्यार्थीहरूले मेमोरीमा राख्न, किपिङ इन मेमोरिजको लागि चाहिँ विद्यार्थीको मेहनत नै सबैभन्दा बढी हुन्छ। तैपनि इन्स्टिट्युसनल जुन एक्जामहरू हुन्छ, weekly test, chapter test, surprise test, scholarship test, यो टेस्टहरूले एउटा मेमोरीमा रिटेन गर्नलाई हेल्प गर्छ भने अर्को एक्जाममा राइटिङको स्किललाई पनि बढाउँछ। यो सबै चिजको कम्बिनेसन राम्रो भएको हुनाले अब प्राइम सिएमा चाहिँ राम्रो छ भन्ने लाग्छ।
जस्तो अब सिए पढ्न चाहिँ एकदमै गाह्रो छ, यो पास गर्नै सकिन्न भन्ने जुन खालको समाजमा हाउगुजी छ नि, यो के हो?
हजुर हजुर।
यो गाह्रै हो कि के हो?
अब यो चाहिँ हामीले जुन जनरल प्र्याक्टिस छ, हाम्रो एजुकेसन सिस्टम छ, त्योभन्दा फरक भएको हुनाले गाह्रो मान्नु स्वाभाविक हो एउटा चाहिँ। र अर्को कुरा चाहिँ यसको पासिङ क्राइटेरिया र कोर्स पढ्नुपर्ने भोल्युम धेरै हुने भए हुनाले गाह्रो हो। सोचेको भन्दा जुन अरू कोर्सहरूभन्दा फरक भएको हुनाले एकदम गाह्रो भन्ने चाहिँ त्यो अर्थमा हो होइन। तर त्यो पनि त आखिर विद्यार्थीहरूले पढेर पास गर्ने हो, एउटा नर्मल मान्छे नै सिए बन्ने हो। त्यो हिसाबले हेर्दा त्यस्तो धेरै गाह्रो चाहिँ होइन, लामो चाहिँ हो, धेरै गाह्रो चाहिँ होइन। मेहनत त गर्नै पर्छ, मेहनत नगरी त कहाँ हुन्छ र। एउटा बिरुवाले त फल दिनको लागि कति उत्तप्त गर्मीदेखि होइन, हिउँ असिना हावाहुरी सबै सहेर बल्ल त्यो फल दिनको लागि योग्य हुन्छ भने हामी मानवीय जीवनमा त सङ्घर्ष भनेको नै वास्तवमा जीवन नै सङ्घर्ष हो। त्यो हिसाबले हेर्दा पासै गर्न नसक्ने भने त कसले पास गरेका छन् त, सबै यही पास गरिराखेको त छन् नि। त्यो त्यस्तो धेरै गाह्रो पनि होइन। सिए पढ्दा पढ्दै पागल हुन्छ अरे भनेर जुन सुन्छौँ त्यस्तो खालको गाह्रो चाहिँ होइन। अलि होसियारीपूर्वक अगाडि बढ्नुपर्ने कोर्स चाहिँ हो। र यसमा शैक्षिक संस्था छनौट गर्दाखेरि पनि हा हो हल्ला हल्लामा लाग्नुभन्दा पनि वास्तविकमा चाहिँ रिजल्ट कसको राम्रो छ, अलि बढी प्रोपर गाइडेन्स कहाँ पाइन्छ, कहाँ चाहिँ केही चिज ढाँट्दैनन् र एउटा युनिफर्मिटी सिस्टममा इक्वल अपर्च्युनिटीको साथ विद्यार्थीहरूलाई आफू बढ्ने मौका दिएको हुन्छ, त्यो चिजलाई विचार गर्नुपर्ने हुन्छ। त्यो चाहिँ आफूले विचार गर्ने पक्ष भयो। तर यसको मतलब इन्स्टिट्युसन राम्रो इन्स्टिट्युसनमा पढ्नु मात्रै पास हुन्छन् भन्ने पनि होइन। यो घरमै बसेर पनि सेल्फ लर्निङ गर्न सकिने कोर्स भएको हुनाले यसलाई आफैले पनि पढेर पास गर्न सकिने विषय पनि हो होइन। त्यो भएर त्यति धेरै गाह्रो अप्ठ्यारो भन्ने होइन, आफू आफूमा डिपेन्ड गर्छ, कतिको मेहनत गरिन्छ, कतिको धैर्यता लिइन्छ। मैले जनरल्ली दुईवटा ख भन्ने गर्छु, एउटा खट्न सक्ने र अर्को खप्न सक्ने, अथवा एउटा मेहनत गर्न सक्ने र अर्को धैर्यता लिन सक्ने। ती विद्यार्थीहरूको लागि चाहिँ एभरेज पनि विद्यार्थी हुनुहुन्छ भने सिए पढ्नको लागि राम्रो हुन्छ, राम्रो मानिन्छ।
जस्तो यो सिए फेल भयो भने चाहिँ जिन्दगी नै बर्बाद भयो अथवा केही गर्न सकिन्न भन्ने खालको अर्को हाउगुजी पनि छ नि, यो के हो? यो फेल भयो केही गर्न सकिन्न?
होइन, अब यस्तो हो, हामी +2 पढिसकेपछि सिएको पहिलो लेभल पढ्न पाउँछौँ, क्याप 1 लेभल भनिन्छ त्यसलाई। अनि यदि सिए फेल भयो भने उसको शैक्षिक योग्यता कति त भन्दा त्यही +2 मात्रै हुने भयो होइन, त्योभन्दा माथि त गएन।
जिरोमा आयो,
अनि अथवा क्याप 1 पास गर्यो, क्याप 2 पास गर्यो, क्याप 3 पास गरिएन, तिनवटा लेभल हुन्छ। सिएको फाइनल लेभल पास गरिएन भने पनि उसको एकाडेमिक क्वालिफिकेसन अरू चाहिँ रिकग्निसन गरेको अवस्था छैन हाम्रो युनिभर्सिटीहरूले। त्यसैले गर्दा उसले केही गर्न सक्दैन यो भन्ने हिसाबले त्यो सेन्समा भन्न खोज्नु भयो होला। सिए नहुँदैमा केही गर्न नसक्ने त केही कुरै होइन, पढाइ नभए पनि गर्न सक्ने कतिपय बिजनेसम्यानहरू कति सक्सेसफुल हामीले हिस्ट्री हेऱ्यौँ भने जसले एजुकेसनै लिनुभएको थिएन पनि एउटा लेभल चाहिँ एचिभ गर्नुभएको हुन्छ। त्यसकारण सफलता भनेको त आफ्नो मेहनत र धैर्यता प्लस अरू धेरै गुणहरूमा हेर्नुपर्ने हुन्छ, धेरै गुणबाट आउने एउटा नतिजा हो। हामीले सिए नै पास गर्न सकेनौँ अथवा मैले सिए पढेको छैन भने केही हुन्न भने त्यस्तो होइन, मलाई त्यस्तो लाग्दैन।
अडिटहरू सबै गर्न सके।
फेल भए पनि गर्न सके, तर एउटा हस्त उ छ होइन।
होइन, अडिट गर्न पाउने भने त सिएको लाइसेन्स चाहियो, आइक्यानमा रजिस्टर्ड हुनु पर्यो, अनि मात्रै अडिटिङमा जान पाइयो। अडिटिङ प्रोफेसनमा जानको लागि त चार्टर्ड एकाउन्टेन्ट हुनै पर्यो। त्यो त मैले त सिए पढेर अथवा सिए पास गरिएन भने अथवा केही गर्न सकिन्न भन्ने होइन, धेरै अपर्च्युनिटिजहरू अरू पनि छन्, तर त्यो एउटा कोर्सले केही न केही आधार दिन्छ। जुन चार्टर्ड एकाउन्टेन्सी कोर्स छ त्यसले मेहनत गर्न सिकाउँछ, कुनै विषयवस्तुलाई फरक ढङ्गले बुझ्ने, गहिरेर अध्ययन गर्ने एउटा ह्याबिटको डेभलप गर्छ। त्यसले गर्दा सिए नै पास नभए पनि अन्यत्र जाँदाखेरि पनि सक्सेस हुने चान्सेस त राम्रो लिएर गएको हुन्छ उसले, फेल हुने विद्यार्थीले पनि। त्यो हो।
जस्तो सिएसँगै अहिले चाहिँ कमर्स लगायतका पढाइ पनि कलेजहरूले सँगसँगै बढाइरहेका हुन्छन् होइन?
यसमा चाहिँ के हुन्छ, चार्टर्ड एकाउन्टेन्सी एकाडेमिक डिग्री होइन, यो प्रोफेसनल डिग्री हो। त्यस कारणले गर्दा उसलाई एकाडेमिक डिग्री पनि चाहियो। त्यस कारणले जो सिए पढ्नुहुन्छ उहाँहरूले बिबिएस र एमबिएस पनि सँगै लानु भएको हुन्छ, एउटा यो रिजनले हो भने अर्को चाहिँ रिजन के हो कि भोलि इनकेस पास भइएन अथवा आफ्नो सर्कमस्टेन्सेस बदलियो, चेन्जेस भयो, जसले गर्दा कन्टिन्युटी दिनलाई गाह्रो पर्यो चार्टर्ड एकाउन्टेन्सीमा भने एउटा डिग्री त भयो नि, एउटा कमसेकम एउटा क्वालिफिकेसन त भयो नि, त्यसको लागि चाहिँ अर्को कोर्स पनि सँगै लगाइने हो। र अर्को रिजन भनेको चाहिँ त्यही त विषय पढ्ने हो, इकोनोमिक्स त्यही, स्ट्याटिस्टिक्स त्यही, एकाउन्टिङ त्यही, फाइनान्स त्यही। त्यसो भए जब मैले पढिसकेको छु एक्जामै मात्रै त दिने हो नि अर्को एकाडेमिक डिग्रीमा होइन, अनि किन नलिने त, त्यो एक्जामै दिएर हुन्छ, पढेको त छ, नलेज कन्टेन्ट छ, त्यसो नि एक्जाम दिउँ भनेर त्यस हिसाबले पनि फेरि रजिस्ट्रेसन गर्ने कुरा भयो। त्यो र प्राइम सिएले चाहिँ कोही पनि स्टुडेन्ट्सहरू खाली नहुन्, चाहे उहाँको सर्कमस्टेन्सेस चेन्ज भएर होस् अथवा कठिन हिसाबले गर्दा पढ्न नसक्ने हुनुभयो भने पनि कमसेकम एउटा डिग्री त उहाँको होस् भनेर त्रिभुवन विश्वविद्यालयसँग सम्बन्धन प्राप्त गरेर बिबिएस, एमबिएस, बिसिए र बिबिएम क्लासेसहरू पनि गरिरहेको छ। त्यो भएर त्यहाँ चार्टर्ड एकाउन्टेन्सी पढ्ने विद्यार्थीहरूको लागि चाहिँ एउटा एकाडेमिक डिग्री पनि सँगै लिएर जान सक्नुहुन्छ। यो सुविधा सबैतिर चाहिँ छैन, केही इन्स्टिट्युसन्सहरूले दिनुभएको होला, यो प्राइम सिएले चाहिँ यो सुविधा दिएको छ।
जस्तो यसो स्कोपको अवस्था के छ त देश तथा विदेशमा चाहिँ?
देश विदेशमा जहाँ पनि एउटा त आफ्नो स्कोप आफूले बनाउने हो, कुनै पनि विषयवस्तुले दिने त एउटा आधार दिने हो, बेसिक आधार चाहिँ चार्टर्ड एकाउन्टेन्सी कोर्सको स्कोपको हिसाबले राम्रो छ। एकाउन्टिङ प्रोफेसनलहरू हुन्, आर्थिक विज्ञहरू हुन्, उहाँहरूले आफूले जुन ज्ञान आर्जन गर्नुभएको हुन्छ त्यो सर्भिसेस दिने हिसाबले राम्रै स्कोप हुन्छ। त्यस कारणले यो विषयको हिसाबले राम्रो स्कोप छ, बाँकी स्कोप त व्यक्तिपरक हिसाबले फरक पनि हुन्छ नि त, व्यक्तिगत हिसाबले त्यो आफ्नो कुरा हो।
जस्तो यो प्राइम सिएले चाहिँ कति वर्षदेखि सिए पढाउँदै आएको छ नेपालमा?
यसले चार्टर्ड एकाउन्टेन्सी कोर्स सुरु गरेको 20 वर्ष कम्प्लिट भयो, पुरा भइसक्यो 20 वर्ष। र नेपालमा करिब मैले चाहिँ अझै अगाडिदेखि पढाउन थालेँ।
अहिलेसम्म कति सिएहरू उत्पादन भयो
मैले नेपालमा सिए थिएन, मैले पढ्दाखेरि इन्डियाबाट सिए गरेर आएँ, त्यसपछि सुरुदेखिकै पढाउन थालेँ। मेरो व्यक्तिगत हिसाबले त अझै धेरै हुनुहुन्छ, इन्स्टिट्युसनल हिसाबले पनि हामीले हिसाब गर्दाखेरि करिब 900 हजारको आसपास चार्टर्ड एकाउन्टेन्ट्स बन्नुभयो होला हाम्रो त्यहाँबाट।
नेपालमा उत्पादन?
प्राइम सिएले आफ्नो सर्भिसेस प्रोभाइड गरेको भनौँ न, ट्युटोरियल क्लासेस दिएको वा विद्यार्थीको तयारीमा, चार्टर्ड एकाउन्टेन्सीको तयारीमा आफूले मद्दत गर्न पाएको त्यस्तो विद्यार्थीहरू त्यति हुनुभयो होला चार्टर्ड एकाउन्टेन्ट।
अब आज चाहिँ तपाईँहरूले उत्पादन गरेका विद्यार्थीहरू देशका ब्याङ्क लगायत वित्तीय संस्थाहरूमा लिडिङ रोलमा पनि हुनुहुन्छ होइन?
विभिन्न ठाउँमा हुनुहुन्छ, धेरै ठाउँमा हुनुहुन्छ, लिडिङ रोलमै हुनुहुन्छ। यो त चार्टर्ड एकाउन्टेन्ट भइसकेपछि त सुरुको 2-4 वर्ष मात्रै हो, त्यसपछि लिडिङ रोलमै पुगिसक्नु भएको हुन्छ। सुरुको 2-4 वर्ष पनि लिडिङ मध्येकै रोलमै हुनुहुन्छ होइन। अब अहिले त धेरै ठाउँमा हुनुहुन्छ। म जता जाँदाखेरि पनि सहज हुन्छ मलाई कहिले काहीँ चाहिँ, त्यो एउटा टिचरको फाइदा त्यो पनि रहेछ, टिचिङ प्रोफेसनको ब्युटी रहेछ त्यो, जता पनि सहज एक्सिस चाहिँ छ।
हजुर। अनि अब यो जस्तो एकदमै गाह्रो छ भनेपछि कस्ता कस्ता विद्यार्थीले चाहिँ यो पढ्न पाउने भन्ने क्राइटेरिया अथवा के छ यो?
एकदमै गाह्रो र सजिलोमा त मैले अघि भनिहालेँ, मेहनत गर्ने र धैर्यता लिन सक्ने क्षमता भएका विद्यार्थीहरू हुनुपर्छ। प्लस टूको एक्जाम दिइसकेपछि यो कोर्स जोइन गर्न पाइन्छ, रिजल्ट कुरिराख्नु पनि जरुरी हुँदैन। प्लस टूको एक्जाम दिने बित्तिकै जोइन गर्ने, तर जब प्लस टूको रिजल्ट आउँछ त्यति बेला चाहिँ 2.4 मिनिमम जुन सिजिपिए हुन्छ त्यो 2.4 आएको हुनुपर्छ र हरेक पेपरमा D+ आएको हुनुपर्छ। त्यति क्राइटेरिया मिट भयो भने साइन्स, म्यानेजमेन्ट, ह्युमेनिटी जुनसुकै सङ्कायबाट आउने स्टुडेन्ट्सहरूले, जुनसुकै स्ट्रिमको स्टुडेन्ट्सहरूले यो कोर्स पढ्न पाउनुहुन्छ। र गाह्रो र सजिलोको हिसाबमा चाहिँ एकजना एभरेज स्टुडेन्ट्स जसले मेहनत गर्नुहुन्छ र धैर्यता राख्नुहुन्छ भने उहाँले पढ्न सक्नुहुन्छ होला।
आँट चाहियो, हिम्मत चाहियो।
हिम्मत चाहियो र पेसेन्स पनि चाहियो, मेहनत पनि गर्नु, हिम्मत गर्ने, मेहनत नगर्ने, अनि मेहनत गर्ने एउटा कुनै रिजल्ट नेगेटिभ हुने बित्तिकै हतोत्साही हुने त्यो खालको भाव चाहिँ राख्नु भएन। त्यस्तो मध्यम लेभलको स्टुडेन्ट्सले यो कोर्स पढ्न सक्नुहुन्छ र खर्चको हिसाबले पनि धेरै खर्च लाग्ने कोर्स यो होइन। BBA course, BBM BCA course पढ्नभन्दा सिए पढ्न सस्तो हुन्छ वास्तवमा।
हजुर,
सिएको नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थामा तिर्नुपर्ने फी, परीक्षा फी अनि ट्युटोरियल संस्थाहरूमा जहाँ एजुकेसनल इस्यु सेन्टर्सहरू छन् त्यहाँ समेत तिर्नुपर्ने फी, यो सबै गर्दाखेरि 4-4.5 लाख रुपियाँमा यो कोर्स पुरै कम्प्लिट हुन्छ, सिए नै कम्प्लिट हुन्छ।
सिए पुरै
त्यसैले गर्दा यसमा मुख्य भनेको मेहनत र धैर्यता नै हो। बाँकी एभरेज स्टुडेन्ट्सले र एभरेज कस्ट बियर गर्न सक्ने स्टुडेन्ट्सहरूले यो कोर्स गर्न सक्नुहुन्छ।
भनेको यसको सिजन चाहिँ ठ्याक्कै प्लस टूको रिजल्ट आउने बेलातिर सुरु हुन्छ।
प्लस टूको एक्जाम दिने बित्तिकैबाट सुरु हुन्छ र प्लस टूको रिजल्ट आइसकेपछि पनि केही स्टुडेन्ट्सहरू आउनुहुन्छ। धेरै चाहिँ प्लस टूको एक्जाम दिने बित्तिकै, किन यसमा सिएको क्याप 1 जुन लेभल हो, पहिलो लेभल हो, त्यो पहिलो लेभलमा प्लस टूको एक्जामपछि एडमिसन लिँदाखेरि र रिजल्ट आइसकेपछिको एडमिसन लिँदाखेरि 6 महिनाको फरक हुन्छ एक्जाममा। हामीले प्लस टूको एक्जाम दिने बित्तिकै 31 मे भन्दा अगाडि रजिस्टर्ड गऱ्यौँ भने 31 मे भन्दा अगाडि रजिस्टर्ड गर्नेले डिसेम्बरमा एक्जाम दिन पाउनुहुन्छ। अनि हामीले फेरि रिजल्ट आइसकेपछि 30 नोभेम्बर अगाडि नै रजिस्ट्रेसन लिन सक्नुभयो भने उहाँहरूले चाहिँ फेरि जुनमा एक्जाम दिन पाउनुहुन्छ, कमिङ जुनमा, 6 महिनापछि। 6 महिना पुगेको हुन्छ, पुगेको हुनुपर्छ रजिस्ट्रेसन गरेको डेटबाट। त्यस कारणले प्लस टूको एक्जाम दिने बित्तिकै सुरु गरियो भने त्यो रिजल्ट वेटिङको टाइम जुन हुन्छ त्यसमै तयारी गर्दा गर्दै रिजल्ट आउन्जेलसम्ममा अलमोस्ट क्याप 1को तयारी पनि भइसकेको हुन्छ। त्यसैले गर्दा म सिए नै पढ्ने भन्ने हो भने चाहिँ एप्रोप्रिएट टाइम भनेको प्लस टूको एक्जाम दिने बित्तिकै रजिस्ट्रेसन गर्ने र पढ्न थालिहाल्ने।
जस्तो प्राइम सिएमै पढ्न चाह्यो भने के गर्ने त?
प्राइम सिएमा सम्पर्क गर्ने, जाने, एडमिसन गर्ने, त्यहाँ सबै कुरा बताइदिनुहुन्छ के के रिक्वायरमेन्ट छ, सबै प्रक्रियाहरू, अनि पढ्न थाल्ने, तयारी गर्न थाल्ने।
काठमाडौँमा 3 ठाउँमा छ होइन?
काठमाडौँमा प्राइम सिए चाहिँ 3 ठाउँमा छ, बानेश्वरमा छ, लगनखेलमा छ र यता सुकेधारामा छ, चाबेल एरियामा छ।
जस्तो यो सिए पढ्दा पढ्दै पढ्दै कमाउँदै गर्छन् भन्ने खालको एउटा पनि छ, यो के हो? पढ्दै कमाउँदै गर्छन् अथवा फिल्ड वर्कमा जाँदा चाहिँ कमाइ पनि हुन्छ भन्ने छ नि, यो के हो?
हजुर,
यो
यो चाहिँ चार्टर्ड एकाउन्टेन्सीमा जम्मा 3वटा लेभल हुन्छ, क्याप 1, क्याप 2 र क्याप 3 भनेर। क्याप 1 चाहिँ पढ्ने, घरमा बस्ने, मेहनत गर्ने, फेरि इन्स्टिट्युसन जाने, पढ्ने, मेहनत गर्ने, एक्जाम दिने, पास गर्ने। त्यसपछि क्याप 2 लेभलमा गइन्छ। क्याप 2मा पनि सेम, घरमा बस्ने, पढ्ने, मेहनत गर्ने, इन्स्टिट्युसनमा जाने, तयारी गर्ने, फेरि आउने, एक्जाम दिने, पास गर्ने, यो दुईवटा लेभल सिद्धियो। Third level cap 3 level, final level पनि भन्छौँ यसलाई, सिए फाइनल। यो लेभलमा चाहिँ आर्टिकलसिप ट्रेनिङ भन्ने हुन्छ। यो 3 वर्ष गर्नै पर्ने हुन्छ, क्याप 2 पास भएपछि मात्रै गर्न पाइन्छ। र यो 3 वर्षको आर्टिकलसिप पिरियडमा चाहिँ अडिट फर्महरूमा गएर काम गर्ने हो। जुन ठाउँमा आफ्नो प्रिन्सिपल कहाँ रजिस्टर्ड गरिएको छ त्यो अनुसारको उहाँको कहाँ कहाँ अडिट क्लाइन्टहरू हुन्छन् त्यहाँ त्यहाँ गएर अडिट गर्ने हो। अनि त्यो अडिट गर्दाखेरि प्योरली अफिस गएकै जस्तो हुने भयो नि, बिहानदेखिको साँझसम्म। र त्यो बेलामा केही रुपियाँ दिनुहुन्छ त्यो अडिट फर्मले, जसको मिनिमम एमाउन्ट आइक्यानले तोकिदिएको हुन्छ। बेला बेलामा चेन्ज पनि हुन्छ। यो पहिलो वर्ष अहिलेको करेन्टली चाहिँ मलाई यस्तो लाग्छ, अहिले भर्खरको अनुसार पहिलो वर्ष 5,000, दोस्रो वर्ष 7,000, तेस्रो वर्ष 10,000 महिनाको। यो चाहिँ नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाले मिनिमम पनि यति चाहिँ दिनुपर्छ है एकजना प्रशिक्षार्थी विद्यार्थीलाई भनेर तोकिदिएको छ। कुनै फर्मले त्योभन्दा बढी पनि दिनुभएको हुन्छ, सायद यही रुपियाँलाई पढ्दै कमाउँदैको रूपमा हेर्नु भएको हुन्छ, यस्तो लाग्छ।
भनेको काठमाडौँ अथवा काठमाडौँ बाहिर जहाँ पनि।
हजुर, जहाँ पनि क्लाइन्ट कहाँ हुनुहुन्छ अडिटको हिसाबले जानु पर्यो र त्यो जाँदाखेरिको जुन प्लेन फेयर अथवा गाडी भाडा अथवा होटलको लजिङ फुडिङहरू यो चाहिँ सबै क्लाइन्टले नै बियर गर्नुहुन्छ, विद्यार्थीको पर्सनल खर्च गर्नु पर्दैन।
हजुर
विद्यार्थीले उल्टो केही रुपियाँ लन्च बापत, ट्रान्सपोर्टेसन बापत र स्टाइपेन्ड भनेर केही रुपियाँ पाउनुहुन्छ। यस हिसाबले हामीले हेर्ने हो भने जुन हाम्रो क्याप 1, क्याप 2 र क्याप 3 पढ्दाको जुन अघि मैले 4-4.5 लाख रुपियाँमा सबै सकिन्छ भने, सम्पूर्ण कोर्स सकिन्छ भने त्यो अरू घट्न जान्छ। यो रुपियाँलाई आम्दानी मानेर घटाउने हो भने होइन। कहिलेकाहीँ त्यसैले कसै कसैले के पनि भन्नुहुन्छ भने यो जिरो कस्ट डिग्री हो भन्नुहुन्छ, मेहनत गर्दाखेरि आउने हो जिरो कस्ट डिग्री। एउटा टाइममा खर्च गऱ्यौँ भने पनि त्यो पढ्दै जाँदैको क्रममा फेरि स्टाइपेन्डको रूपमा रिफन्ड पनि आउने भएको हुनाले zero cost degree chartered accountancy course यो भन्नुहुन्छ।
हस्।
हस्, धन्यवाद।